जोगी लेला पुष्प रानी रानी मा जोगी लेला रत्न रानी मा जोगी लेला उमा रानी मा जोगी लेला गौरी रानी मा जोगी लेला रानी मा जोगी लेला शान्ति रानी रानी
हाम्रो चियाहरू बनाएन?
नमस्ते, नमस्ते। 11 जना कार्यसमिति गठन
म त त्यो त झ्यालतिर झुन्डाएर राखेको थिएँ। म त ल्याएँ।
जिल्ला समिति माया रानी मा चुमे भुमे मोमे गामे कुमे मैला खाबे सुम्बा शरणे गुरुबे लो ने रिजे जना लो ने नावम दायरा चुलो चोने टोबम तुजरा चुलो वे सायो मे मैला ने यला दा यला ते सोगो गाडी माडे चुसे करबालो।
मेरो बहिनीको वचन राखिदिन्छु। चियाको त भोगी हो।
चियाको त एक नम्बरको भोगी हो नि।
छेउछेउबाट ल्याएको।
नमस्ते बहिनी, नमस्ते। आउनुभयो? ल, वेलकम छ बहिनी।
नमस्ते।
बाटै सुरु हुन्छ।
ल भाइ, ल ल, हजुर। आज 2083 साल भाद्र 4 गते तमु प्ये ल्हु संघ जिल्ला महिला समितिको 10औं वार्षिक साधारण सभा तथा स्थापना दिवस तथा चौथो अधिवेशन एवं सम्पन्न कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा आज स्थापना दिवस भएको हुनाले हाम्रो पोचिचिबा तमु प्ये ल्हु संघ पौडे घोइबोदीका अध्यक्ष पोचिचिबा भीमबहादुर खुम्चेद्वारा हाम्रो यहाँ छ्योबा पूजा गर्दैछ र यसै छ्योबा सकेपछि फेरि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई आज तमु प्ये ल्हु संघ फालिना घोइबो रानीपुवामा स्वागत छ सम्पूर्णलाई। आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफलता कामना गर्दछु र कोही पनि आज अधिवेशनमा कोही पनि तमु प्ये ल्हु संघको कार्य समिति को पनि मनोनित हुन्छ, कोही पनि हुनुहुन्छ, आउनुहुन्छ, त्यसलाई हार्दिक शुभकामना र कार्यकालको सफलताको कामना गर्दछु। हामी सबै मिलेर पेतालुताको संवर्धन प्रबन्धनको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै म आज हाम्रो तमु प्ये ल्हु संघ जिल्ला महिला समितिको यो चौथो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो तमु प्ये ल्हु संघ जिल्ला महिला समितिको सचिव हुनुहुन्छ बहिनी है। आज कार्यक्रम बहिनीले चलाउनुहुन्छ, एकदम राम्रो चलाउनु है। ल।
मजाले उस गर्ने हो।
2003 जिल्ला महिला समिति कास्कीका 10औं वार्षिक साधारण सभा स्थापना दिवस तथा चौथो अधिवेशन एवं सम्मान कार्यक्रम तमु प्ये ल्हुसंघ केन्द्रीय प्राङ्गणको सभा हलमा हुन गइरहेको छ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु प्ये ल्हुसंघ जिल्ला महिला समिति कास्कीको तर्फबाट साथै म कार्यक्रम सञ्चालिका सचिव बिना लिगे तमुको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। अब आजको यस 10औं वार्षिक साधारण सभा स्थापना दिवस तथा चौथो अधिवेशन एवं सम्मान कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। कुनै पनि कार्यक्रमलाई मर्यादित, भव्य र सभ्य रूपमा सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने हुँदा आजको यस कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हुसंघ जिल्ला महिला समिति कास्कीका अध्यक्ष श्री तिलमाया प्ले तमुजीलाई हार्दिक अनुरोध गर्दछु। स्वागत सम्मान गरिदिनु हुनका लागि कार्य समितिका साथीहरू, म जिल्ला कार्य समितिका सदस्य देवी भुजा र तृतीय उपाध्यक्ष कमला गोप्छे तमुजीलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिई कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन तमु प्ये ल्हुसंघ केन्द्रीय निवर्तमान अध्यक्ष तथा केन्द्रीय समितिको सल्लाहकार संयोजक श्री हितकाजी टुक लेपी तमुजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हुसंघ केन्द्रीय अध्यक्ष ओम बहादुर पचु थिम्चे तमुजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तमु प्ये ल्हुसंघ जिल्ला कार्य समिति कास्कीका अध्यक्ष निम पचु तमुजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हुसंघ हङकङका अध्यक्ष श्री मन बहादुर क्रम्से तमुजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तमु प्ये ल्हुसंघ केन्द्रीय महिला सङ्घ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय पचु समितिका कार्यवाहक अध्यक्ष ठौ बहादुर च्याग्ले तमुजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक सङ्घ केन्द्रीय बोनलम समितिका अध्यक्ष श्री चोक बहादुर चेम्बर लम तमुजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि आउनुभएको छ भने हार्दिक के अरे विशेष अध्यक्ष श्री कुल प्रसाद सरब्ज तमुजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला युवा समिति कास्कीका कार्यवाहक अध्यक्ष दर्शन लो तमुजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय समितिका पूर्व अध्यक्ष क्याप्टेन रूपबहादुर गरब्ज तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हुसंघ केन्द्रीय महिला समितिका निवर्तमान अध्यक्ष एवं सल्लाहकार, जिल्ला कार्य समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार ओम बहादुर पची तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो गोर्खाली 106 मेगाहर्ज स्टेसन म्यानेजर हिमा मैन तमुजीलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हुसंघ संरक्षक एवं एएन मोनालिसा प्रोपाइटर इन्द्रमय पची तमुजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खोलादीप तमु समाजका अध्यक्ष रामचन्द्र गोप्चे तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोइमुदी का अध्यक्ष भीम बहादुर क्रोम्चे तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ढोर फिर्फे तमु समाजका अध्यक्ष नन्दलाल भची तमुज्यूलाई पनि, सुबदार नन्दलाल भची तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुहे तमु समाजका अध्यक्ष रामप्यारी चन्द्र तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आमा समितिको अध्यक्ष चिजा लिगे तमुस्यालाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुजुङ युम्फु तमु समाजको आमा अध्यक्ष सरी नामै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि जिल्ला महिला समिति कास्कीका प्रथम उपाध्यक्ष खगीमाया क्रोम्चे तमुजीलाई हार्दिक अनुरोध गर्दछु भने साथै स्वागत नृत्यका लागि कलाकार साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
हेब्री गुरु, कोर्लाम गुरुज्यूहरू, पत्रकारज्यूहरू, क्षेत्रीय समाजबाट आउनुभएका महिला समितिका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा तमु प्यलु संघ जिल्ला महिला कार्य समितिका प्रथम उपाध्यक्ष खकीमाया क्रोम्चे तमुको तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई स्वागत, हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। तमु जातिको मौलिक तथा वेशभूषालाई संरक्षण।
कौशी भोला तमु र उमा मोक्ष तमुज्यू नृत्य निर्देशक हुनुहुन्छ। तमु प्यलु संघ जिल्ला युवा समितिका सचिव सक्षम भोप्जे तमु।
सल्लाहकार संयोजक हित काजी टुक लेप्ची तमुज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई साथ दिनु हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्षज्यू तथा विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
संयुक्त रूपमा बत्ती बाल्नुहोस् न। जय प्यलु संघ।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गीतको बोल मुर्बैलाई सक्षम, रिदम, सुशान्त, निशा र ग्रिसा कञ्चन रहेको छ। 6 जना भाइ बहिनीहरूको सामूहिक नृत्य प्रस्तुत।
धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरूलाई फुलमालाले सम्मान गरिदिनु हुनको लागि। आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू र संस्थापक अध्यक्ष अनिता योजा तमुज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र कलाकार भाइ बहिनीहरूलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कलाकारलाई ताली। कलाकार अलिक छिटो छिटो गर्नु पर्यो, हामीसँग समय एकदम कम छ। कार्यक्रम अब आसन ग्रहण छुटेको रहेछ, म आसन ग्रहण गर्न चाहन्छु। खोलादीप तमु समाजका आमा अध्यक्ष नुमाया भजु तमुज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र मौजे परिवारका आमा अध्यक्ष लक्ष्मी लम तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुनका लागि तमु प्ये ल्हु संघ केन्द्रीय त्यसै गरी तमु प्ये ल्हु संघ जिल्ला महिला समिति कास्कीका सदस्य नुमाया भजु तमु र उहाँको श्रीमान इन्द्रबहादुर टुक्ले बाबा स्मृतिमा यस समितिलाई रु 15,055 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोमा उहाँलाई छिटो छिटो गर्नु होला। महिला समितिका सदस्य नुमाया भजु तमु र उहाँको श्रीमान इन्द्रबहादुर टुक्ले तमुज्यूले बाबाको नाममा हाम्रो यस समितिलाई आर्थिक सहयोग गर्नुभएको थियो। फुलमाला र फेमले सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्तोषी योजा तमु र उहाँको श्रीमान रेम प्रसाद फिन्जे तमुजीले पनि स्वर्गीय सासू आमा जगन सुब्बाको स्मृतिमा यस समितिलाई रु 15,000 आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। थियो तमु प्ये ल्हु संघ जिल्ला कार्य समितिका तृतीय उपाध्यक्ष कमला मोक्ष तमुज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छ। रकम रु 14,600 बराबरको फुलमाला सौजन्य गर्नुभएको थियो। उहाँलाई सम्मान गरिदिनु हुनको लागि तमु प्ये ल्हु संघ पूर्व अध्यक्ष रूपबहादुर करब्ज तमुजीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी तमु प्ये ल्हु संघ जिल्ला महिला समितिलाई रु 18,000 बराबरको 108 कर्मीबत्ती एक सेट सौजन्य गर्नुभएकोमा टेकबहादुर पचु तमु र श्रीमती दिलमाया चम्बु तमुजीलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हु संघ संरक्षक एएन मोनालिसाका मामा हजुर एकैछिन कुमारी चौधरी तमुज्यू पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। सदस्य देवी भुज तमुज्यू आजको यस 10औं वार्षिक साधारण सभा तथा स्थापना दिवस चौथो अधिवेशन एवं सम्मान कार्यक्रममा जति पनि खानेपानीको सौजन्य गर्नुभएको थियो, देवी भुज तमु सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आइदिनुहोला। तमु प्येलु संघ केन्द्रीय युवा समितिको पूर्व सदस्य ओम बहादुर टुक्लेबु तमुज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँले आफ्नो स्वर्गीय बाबाको प्रदान गर्नुभएको थियो। अलि छिटो छिटो आइदिनु होला है। कार्यक्रममा अब शुभकामना मन्तव्य एकदम मिठो छोटो।
प्रमुख अतिथि, विशेष अतिथिज्यू लगायत केन्द्रीय भातृ सङ्गठनका अध्यक्षज्यूहरू, जिल्ला समिति कास्कीका वार्षिक साधारण सभा, स्थापना दिवस तथा अधिवेशन समेत भएको हुनाले यहाँ समयको पाबन्दी रहेको पाएका छौँ र यो समयको पाबन्दी भएको हुनाले अब धेरै कुरा त मैले बोल्न चाहिनँ। आज हाम्रो महिला दिदीबहिनीहरूले 10 वर्षसम्म सङ्घर्ष गरेर उहाँहरूले घरमा एउटा असल छोरीको भूमिका निर्वाह गरिसक्नुभयो, त्यसपछि असल बुहारीको भूमिका निर्वाह गर्नुभयो, त्यसपछि असल आमाको निर्वाह गर्नुभयो, आज सायद असल कोही त असल सासू पनि बनिसक्नुभयो होला। त्यति भ्याएर पनि उहाँहरू चाहिँ आएर फेरि तमु प्येलु सङ्घको पेतालुजा जोगाउने संस्थामा आएर संस्थाको विभिन्न कार्य समितिहरूमा बसेर चाहिँ उहाँले चाहिँ असल भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसमा म तमु प्येलु सङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट र म अध्यक्षको तर्फबाट उहाँ जिल्ला महिला समिति, कास्की जिल्ला महिला समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। उहाँले धेरै दुःख गरेर जिल्ला कार्य समितिको भातृ सङ्गठनको रूपमा रहेर उहाँले चाहिँ यहाँसम्म सहयोग गर्दै आउनुभएको उहाँको प्रतिवेदनबाट स्पष्ट हुन्छ। उहाँले दिएको प्रतिवेदनको आर्थिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन हेर्दा उहाँले गर्नुभएको कार्यहरू स्पष्ट देखिएको छ। त्यसमा कुनै कम्प्लेन गर्ने ठाउँ, कुनै सुझाव दिने काम ठाउँहरू हामीले भेटिनौँ, मैले भेटिनँ। त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदम पारदर्शी रूपले लेखेर राख्नुभएको रहेछ र साङ्गठनिक प्रतिवेदन उहाँले गर्नुभएको प्रगतिहरू थोरै हामीले यो वार्षिक साधारण सभालाई कस्तो रूपमा लिनुपर्छ त भन्दा हामीले चाहिँ यो 10 वर्षसम्मको नभए तापनि हामीले चाहिँ तपाईँको एक वर्षभरिमा हामीले के कस्तो कामहरू गरियो र त्यसको पनि थोरै समीक्षा गर्न पाएको भए यो साधारण सभाको चाहिँ उपलब्धि हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने हामीले वर्षभरिमा तमु प्येलु सङ्घमा काम गर्दै जाँदाखेरि जाने क्रममा हामीलाई आइपरेका विभिन्न समस्याहरू के के थिए, ती समस्याहरू कसरी समाधान गरियो भन्ने कुराहरू पनि हामीले समीक्षा गर्न पाउनु पर्थ्यो साधारण सभामा। त्यो समीक्षा गरेर आगामी दिनमा कसरी जाने त भनेर पनि हामीले सबै मिलेर छलफल गर्न पाउनु पर्थ्यो, तर त्यो समय भएन। र हामी यहाँ कस्तो देखिएको छ त भन्दा तपाईँको हामी सबै संस्था यहाँ 12वटा संस्था यहाँ यही तमु प्येलु सङ्घभित्र छ। 12वटा संस्थाले 12वटै संस्थाले स्थापना दिवस मनाउँछ, 12वटै संस्थाले साधारण सभा गर्नै पर्यो, अधिवेशन गर्नै पर्यो। त्यो गर्दा हामी यहीँ यही साधारण सभा मलिरहेको अवस्था छ। हामीले यहाँ कार्यक्रम त हामीले नगरी भए गर्छौँ, तर त्यो कार्यक्रमलाई केही छोटो मिठो गरेर यो कार्यक्रमको उद्देश्यमूलक कार्यक्रमहरू अन्त गर्न सकिएको भए सायद केही उपलब्धिमूलक हुन्थ्यो जस्तो मलाई लाग्छ कि। जस्तै अनि हामी तमुहरूमा एउटा कमजोरी छ, एउटा कमजोरी के छ भन्नुहुन्छ भने एउटाले यो कुरा ठिक हो भन्छौँ, अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, एउटाले यो कुरा ठिक हो भनेका छौँ, अर्को तमुकै संस्थाले यो कुरा बेठिक हो भनिदिन्छ। यसको फाइदा कसलाई हुन्छ त? गैर तमुलाई हुन्छ। गैर तमुले हाम्रो अवस्था थाहा पाउँछ क्या। हामी आपसमा लड्छौँ, काटेको छ, सामाजिक सञ्जालमा हालेको छ, तपाईँको यो होइन, यो गलत हो, तपाईँले गुरुङ गुरुङ लडिरहेको देख्छ, गुरुङ गुरुङ बाजिरहेको देख्छ। यो चाहिँ कसरी हटाउन सकिन्छ? यो गङ्गा अध्यक्षले भने जस्तै हाम्रो तमु सङ्घ संस्थाहरू एक ठाउँमा बसेर एउटा निटकुल निकाल्न अत्यन्तै जरुरी छ। भर्खरै वन धर्म सूचीकृत भयो, हाम्रा साथीहरू गएर पहल गरेर विभिन्न व्यक्तिहरूको सहयोगमा उहाँहरूले जे होस् भोलि नागरिकता निकाल्न जाँदा वन धर्म लेख्न पाइयो, त्योसम्म बनाउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यसको उपयोग कसरी गर्ने त? अब फेरि उपयोग गर्न जान्नु पऱ्यो नि त। फेरि हामी वडा कार्यालयमा जान्छौँ, बच्चाको जन्म दर्ता गर्न पऱ्यो, धर्म के हो भनेर सोध्छ, बोन हो भन्नु पऱ्यो क्या। र बोन भन्ने मल बल्ल त्यहाँ कम्प्युटरमा निस्कन्छ र त्यहाँ टिक लाउनु पऱ्यो। पहिला के थियो त भन्दा कसैले बोन त भन्यौँ, तर के भयो त्यहाँ बोन त छैन। के भन्छ सचिवले, बोन छैन नि, केमा लगाइदिउँ, हिन्दू या बौद्ध केमा लगाइदिउँ? अनि बोन छैन, बाहेक अरू प्रकृति धर्म इस्लाम भन्ने सबै छ, तर बोन चाहिँ छैन, कम्प्युटरमा देखिँदैन। नदेखिएपछि के गर्छ त भन्दा अब आन्ने भने अन्यमा टिक लगाएर जन्म दर्ता गरेर आइयो। अन्य भने चाहिँ के हो, के हो, के धर्म हो अन्य भनेको? अनि विवाह दर्ता गर्न गयो, त्यहाँ पनि के भनिन्छ त भन्दा के हो धर्म भन्दा बोन भन्दा लिस्टमा छैन, बोन त यहाँ त छैन, के भन्नु अन्यमा लगाइदिउँ हुन्छ होइन। यसरी हामी बिग्रिरहेको छ। अब हामीले उपयोग भर्खरै त्यो पास भएको छ, कम्प्युटर सफ्टवेयरमा हालिएको छ भनिएको छ। त्यस कारणले हामीले उपयोग कसरी गर्नु पर्यो भन्दा वडा कार्यालयहरूमा जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइ सराई, नागरिकता निकाल्नेदेखि लिएर पासपोर्ट निकाल्नेसम्म सबै कार्यक्रमहरूमा हामीले अब हाम्रो धर्मको महलमा बोन भनेर भन्नु पर्यो र त्यहाँ कम्प्युटरमा देखिन्छ है। त्यो देखिने काम चाहिँ भएको छ, त्यो चाहिँ एकदमै ठुलो काम भएको छ। छुट्याएँ के भन्नु खोजेको भन्दा एउटा सानो कथो याद आयो। एकपटक जङ्गलमा के भएछ अरे भन्दा एउटा सिंह अधिवेशन भएको हुँदा जिल्ला महिला समिति काशीको चौथो अधिवेशनमा नयाँ नेतृत्व चयनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरू अहिलेसम्म दशौँ वर्षसम्म तपाईँहरूले जे दुःख गरेर जसरी यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ त्यसलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम पूर्ण सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद। जय तमु प्ये ल्हु संघ।
थुम्चे तमु, पुष्पा क्रोम्चे तमु, डमन गोम्चे तमु, सुख बहादुर चोर्मे तमु, सूर्यबहादुर योजा तमु। कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नृत्य निर्देशक हुनुहुन्छ तमु प्ये ल्हु संघ जिल्ला युवा समितिका सचिव सक्षम मोप्जे तमु र गीतको बोल रहेको छ पोरेटा।
धन्यवाद सम्पूर्ण कलाकार साथीहरूलाई। कलाकार साथीहरूलाई सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभा अध्यक्षज्यू मञ्चमा आइदिनु होला। कलाकार साथीहरू नुममाया पचितमो, लक्ष्मी लमतमो, शान्ति तोर्जेतमो, टौसिरी खोलातमो, सम्पूर्ण साथीहरू मञ्चमा आइदिनु होला। स्वागत नृत्यका कलाकार साथीहरू मञ्चमा आइदिनु होला। लक्ष्मी लमतमो, शान्ति तोर्जेतमो, नुममाया पचितमो, टौसिरी खोलातमो मञ्चमा आइदिनु होला सम्मान ग्रहण गर्नको लागि होला। अलि छिटो गर्न पर्यो है।
सदस्य नवीकरण गरी बन्द सत्रमा भाग लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवीकरण गर्नको निम्ति बाहिर डेस्कमा सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तमु प्ये ल्हु संघ कास्की जिल्ला कार्य समितिको सदस्य लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब अध्यक्षले दिनु माइक। यति भन्दै अनुमोदन गरिदिनु भएको धन्यवाद दिँदै।
सबैलाई नमस्ते, छोफुल्ल अभिवादन। आज तमु प्ये ल्हु संघ जिल्ला महिला समितिको यो चौथो अधिवेशनबाट नयाँ कार्य समिति गठन भएको छ। त्यसको नेतृत्व हाम्रो तमु प्ये ल्हु संघ जिल्ला महिला समितिका प्रथम उपाध्यक्ष खगेमाया क्रोम्चे तमु, अहिले तमु प्ये ल्हु संघ जिल्ला कार्य समितिको महिला समितिको अध्यक्ष हुनुभएको छ र उहाँको सम्पूर्ण टिमलाई कार्यकालको सफलताको कामना गर्दछु। उहाँलाई सबैजनाले आज यहाँ सम्मान गर्दैछ है।
कृपया गरेर जसले फुलले चाहिँ सम्मान गरिदिनु भएको छ, यो स्टेजबाट गइदिनु होला। स्टेज चाहिँ खाली गरिदिनु होला।
बाई बाई।